नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। नेपाल अधिराज्यभरि अनि संसारको कुना कुनाबाट हामीलाई इन्टरनेटबाट हेर्दै हुनुहुन्छ। हामीलाई अमेरिकामा हुनुहुने विकास पाइजा ब्रदरले हामीलाई भन्नुभएको थियो कि आफ्नो एकजना कजिन ब्रदर चाहिँ पोखरामा एकदमै बिरामी अवस्थामा हुनुहुन्छ, तपाईँले भिजिट गरिदिनु पर्यो भनेर हाम्रो टिमलाई उहाँले खबर म्यासेज गर्नुभएको हुनाले आज हामी उहाँलाई भेट्ने मौका पाएका छौँ। प्रिय मित्रहरू, यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी पोखराको नदीपुरमा छौँ, नेपालको। अनि त्यहाँबाट हामीले हाम्रो एकजना धनबहादुर पाइजा भन्ने भाइसँग हामी भेट्दैछौँ। उहाँ 32 वर्षको हुनुहुन्छ अनि उहाँ चाहिँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ 3 वर्ष अगाडि अरबमा जानुभएको थियो। त्यहाँ जाँदाखेरि अलिकति बिरामी अवस्थामा नेपाल फर्किनु भयो अनि उहाँलाई अलिकति किडनी सम्बन्धी समस्या भएको हुनाले अनि डायलिसिस गर्दै हुनुहुन्छ। उहाँ बिरामी अवस्थामा हुनुहुन्छ। उहाँ तपाईँहरू जहाँ हुनुहुन्छ संसारबाट हेर्दै हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् भन्ने मेरो अनुरोधको साथ म छोटो कुराकानी गर्न गइरहेको छु। नमस्ते भाइ, जय मसीह। अनि भाइको घर चाहिँ म्याग्दी जिल्लातिर पर्यो अनि यहीँ बस्नुहुन्छ अहिले?
नमस्ते। हजुर, अहिले चाहिँ यहीँ बसिरहेको छु।
हजुर। अनि भाइलाई चाहिँ कसरी यस्तो हुन आयो?
मलाई चाहिँ अब प्रेसरको कारणले गर्दा, ब्लड प्रेसरको कारणले गर्दा यस्तो यस्तो भएको रहेछ।
ब्लड प्रेसरको
अब थाहा भएन। पहिला अगाडि चाहिँ अब विदेशमा काम गर्दाखेरि यसरी चाहिँ वहीँ उहाँ विदेशमै मलाई यस्तो रोग लाग्यो।
विदेशमै थाहा पायो तपाईँले यस्तो भएको?
विदेशमा थाहा पाएर नेपाल आएँ। नेपालमा उपचार गर्दा चाहिँ किडनी फेल भएको भन्ने सम्बन्धमा थाहा भयो।
हजुर हजुर
अनि अहिले उपचार गर्दा गर्दै अहिले 3 साल भयो र अहिले मेरो स्थिति चाहिँ यस्तो रूपमा आइसकेको छ।
है। अनि तपाईँको अमेरिकामा बस्नुहुने भाइहरू हुनुहुन्छ, दाजुहरू, तपाईँको दाजु हो कि भाइ हो?
मेरो चाहिँ हजुरबुवा हुनुहुन्छ।
दाजुहरू, हजुरबुवा पर्नुहुन्छ।
हजुर।
अनि उहाँ चाहिँ हाम्रो विकास पाइजाजी अनि उहाँको परिवारहरूले हामीसँग सम्पर्कमा आउनुभएको थियो। उहाँहरूलाई तपाईँ केही मेसेज दिन चाहनुहुन्छ कि, केही भन्न चाहनुहुन्छ कि?
हजुर, मैले भन्ने म
हजुर, केही भन्न चाहनुहुन्छ कि उहाँसँग केही इच्छा छ कि?
ए मेरो चाहिँ उहाँले जति दुःख कष्ट गर्नुभएको छ मेरो लागि, उहाँलाई धेरै धन्यवाद छ।
क्यामेरामा हेरेर भनिदिनुहोस् न। हजुर।
र मेरो मलाई इन्टरनेटमा हालेर देखाइदिनु हुनुहुन्छ उहाँलाई। अनि अब उहाँलाई त मैले अब देखेको पनि छैन, धेरै वर्ष भयो।
हजुर।
अब सायद अब देख्न पनि पाउने छैन जस्तो लाग्छ, लागिरहेको छ।
त्यस्तो लागिरहेछ।
आफ्नो मान्छे भएर पनि अब के गर्नु, यस्तो छ। उहाँलाई चाहिँ धेरै धेरै सम्झना छ हाम्रो घर परिवारको सबैको तर्फबाट।
उहाँहरूले तपाईँको लागि प्रार्थना गर्दै हुनुहुन्छ।
हजुर।
धेरै साथीहरू उहाँ लगायत हाम्रो धेरै साथीहरूले अमेरिकामा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँको लागि स्पेसली प्रार्थना गरिराख्नु भएको छ है। तपाईँ चाहिँ नआत्तिनुहोस् अनि प्रभुमा भरोसा गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा असम्भव भन्ने केही पनि छैन। अनि तपाईँले साहस चाहिँ गर्नु पर्यो भाइ, है त।
हजुर।
अनि अन्तिममा तपाईँले भन्नुभयो उहाँलाई चाहिँ विकास पाइजाज्यूलाई चाहिँ धेरै धेरै तपाईँले हाम्रो निम्ति प्रेम देखाउनु भयो, धन्यवाद तपाईँले चढाउनु भयो होइन।
हजुर।
अनि हामी यो चाहिँ तपाईँको यो म्यासेज चाहिँ हामी पुर्याइदिन्छौँ।
हजुर।
अनि अन्तिममा तपाईँले हामीलाई अनि हाम्रो यो हेरिराख्नुभएका प्रियजनहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ कि? तपाईँको इष्टमित्रहरूले कसैले हेर्नुहुन्छ होला होइन, अथवा हामी क्रिस्चियनहरूलाई, पास्टरज्यूहरूलाई प्रार्थनाको लागि अनुरोध गर्नुहुन्छ कि?
हुन्छ, अब मान्छेको एउटा बाँचुन्जेलको आशा हो, हुन्छ।
आशा हुन्छ?
अब तपाईँहरूले प्रे गरिदिनुहोस् होइन।
हजुर,
म माथि अब केही यो भइहालेछ भने म माथि ठुलो गुण लाग्नेछ हजुरहरूको तर्फबाट। हुन्छ।
तपाईँले पनि विश्वास गर्नुहोस्, हामी पनि विश्वास गर्छौँ।
हजुर, म त
तपाईँको उमेर चाहिँ छ अझै भाइ, हिम्मत चाहिँ गर्नुहोस्, साहस गर्नुहोस्।
हजुर, अब त्यही हो। अब मैले भन्नु केही छैन। अब मेरो हालत सबैले देखिरहनु भइरहेछ।
हजुर,
अब मैले चाहिँ त्यही भन्छु कि अन्तमा मेरो लागि सबैले प्रे गरेर एकसाथ भएर सबै तपाईँहरूको प्रे म माथि सफल भओस्।
प्रे गरिदिनुहोस्। हजुर।
अब र
अनि तपाईँको छोराछोरीको लागि, श्रीमतीको लागि पनि हामी प्रार्थना गर्नेछौँ होइन? हिम्मत गर्नुहोस्।
परमेश्वरले साथ दियोस् सधैँभरि। अब मेरो हालत यस्तो छ, मेरो भए पनि अब मेरो छोराछोरी श्रीमतीहरू मेरो परिवारमा चाहिँ सबै परिवारमा चाहिँ परमेश्वरले साथ दिउन्
हुन्छ, हामी प्रार्थना गर्छौँ, साहस गर्नुहोस् है।
भन्ने चाहन्छु। हजुर।
हुन्छ, हामीले हाम्रो धनबहादुर पाइजा भाइलाई हामीले भेट्ने मौका पायौँ हाम्रो बिजयको यात्रा कार्यक्रममा। यहाँहरूले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, हाम्रो भाइको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी आशा गर्नेछौँ नेपालबाट अनि संसारभरिका हाम्रा नेपाली विश्वासी दाजुभाइ दिदीबहिनीहरू, पास्टरज्यूहरू, अगुवाजनहरू, मण्डलीहरू, यहाँहरूले चाहिँ उहाँको निम्ति प्रार्थना गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। अनि प्रभुमा असम्भव केही छैन, उहाँको जीवनमा प्रभुले केही काम गर्दै हुनुहुन्छ। अनि उहाँ आजभन्दा 3 वर्ष अगाडि धेरै ह्यान्डसम हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थेन। अहिले चाहिँ 3 वर्षको समयमा नै यसरी उहाँ चाहिँ यति पातलो दुब्लो अनि यस्तो हुनुभएको छ। यो चाहिँ शरीरको कुरा हो होइन, तर आत्माबाट उहाँले प्रभुलाई पाउनु भएको होस् भन्ने हाम्रो प्रार्थना रहेको छ। धन्यवाद। हामीलाई फेरि प्रार्थनामा याद गर्नुहोस्, हामी फेरि भेट्नेछौँ। जय मसीह, नमस्ते।